कन्ट्रासेप्टिभ्सको के के गुड क्वालिटिजहरू हुन सक्छ हैन, त्यो कुराहरू यसमा पढ्छौँ हामी। यहाँ के हुन्छ भने गुड क्वालिटिजको पहिलो नम्बरमा हामी के लेख्छौँ भने इजिली है, इजिली एभाइलेबल है, इजिली के त एभाइलेबल, जुन के हुन्छ भने सजिलै पाउने, सजिलै पाउने है, सजिलै पाउन सक्नुपर्ने भयो। त्यसपछि अर्को के हुन्छ भने इनएक्सपेन्सिभ, यानि कि सस्तो हुनु पर्यो, इनएक्सपेन्सिभ हुनु पर्यो, ठिक छ, इनएक्सपेन्सिभ सस्तो हुनु पर्यो। त्यसपछि अर्को हुन्छ सिम्पल टु युज है, सिम्पल टु युज। यसमा क्वेसन कसरी सोध्छ भने all of the following are the good qualities of the contraceptive except, र त्यसमा अब सोधिदिन्छ expensive, inexpensive, easily available, simple to use, त के गर्ने भने एक्सपेन्सिभलाई के गर्ने त सेम अप्सनबाट हटाउने है, सिम्पल टु युज। अर्को के हुन्छ सेफ, यानि कि सुरक्षित पनि हुनुपर्ने हुन्छ गुड क्वालिटिजमा। त्यसपछि अरू अरू के हुन्छ भने इफेक्टिभनेस हुनु पर्यो, प्रभावकारिता हुनु पर्यो। के हुनु भने प्रभावकारिता, इफेक्टिभनेस, ठिक छ, इफेक्टिभनेस, इफेक्टिभ, ठिक छ, इफेक्टिभनेस हुनु पर्यो, प्रभावकारिता भन्छ हैन। अब हेर्नुहोस्, यसको यदि सोधेको छ कि गुड क्वालिटिज अफ कन्ट्रासेप्टिभ्समा एक्जाम्पल, यो सबै जुन छ यो क्वालिटिजहरू यो कुनमा हुन सक्छ भनेर भने यदि एक्जाम्पल सोधेको छ गुड क्वालिटिजको भने पहिलोमा यसको एक्जाम्पल हुन्छ के त कन्डम है, कन्डम एक्जाम्पल हुन्छ। यदि त्यो छैन भने हैन त्यसमा हामीले पिल्स लगाउनु पर्ने हुन्छ है, सेकेन्ड प्रायोरिटीमा यसलाई राखौँ, ठिक छ। के हुन सक्छ भने यसलाई पिल्स लगाउन सकिन्छ, पिल्स सेकेन्ड अप्सनमा राख्ने है। यो गुड क्वालिटिजहरू एकदम टिप अफ टङ हुनु पर्यो, ठिक छ। एकदम सजिलो त छ, इजिली एभाइलेबल हुनु पर्यो, सस्तो हुनु पर्यो, सिम्पल टु युज हैन, युज गर्न सजिलो, युज गर्न अलिक सिम्पल हुनु पर्यो र सेफ हुनु पर्यो हैन, मेन कुरा त सेफै हुनु पर्यो र इफेक्टिभनेस, प्रभावकारिता हुनु पर्यो। हेर्नु जति पनि कन्ट्रासेप्टिभ्स पढ्छौँ त्यो सबको इफेक्टिभनेस हामी पढ्छौँ, कति पर्सेन्टको इफेक्टिभनेस छ, यानि कि कति पर्सेन्टसम्म त्यसले प्रभावकारिता छ, कति पर्सेन्टसम्म त्यसले राम्रो काम गरेको छ, त्यो कुराहरूको बारेमा यसमा हुन्छ। जस्तै 99 हुन्छ कसैको, अलमोस्ट 100, 99.7 कतिको हुन्छ, सिओसी कम्बाइन्ड ओरल कन्ट्रासेप्टिभ्सको हुन्छ हैन। त्यो प्रकारले हामीले टेबलहरूमा पढ्छौँ पनि तल है, हेर्दै जाऊँ के के पढ्छौँ ल। हेर्नुहोस् त्यसपछि के हुन्छ ब्यारियर मेथड्स। हेर्नुहोस् अब हामीले के गर्छौँ भने जस्तै माथि क्लासिफिकेसन्समा हामीले पढेको छौँ नि टेम्पोररी, पर्मानेन्ट, त ब्यारियर मेथड छ सुरुमा, त्यसपछि छ मेकानिकल मेथड्स हैन, त्यसपछि हर्मोनल मेथड्सहरू छ, अनि मिसलेनियस मेथड्सहरू छ, यानि नेचुरल मेथड। त हामी बिस्तारै त्यही लाइनले पढ्दै जान्छौँ, ठिक छ। त्यसमा पहिलो नम्बरमा के नै पढ्नु छ भने हामीले पढ्नु छ त ब्यारियर मेथड। के पढ्छौँ त ब्यारियर मेथड्स। अब ब्यारियर मेथड छ भने ब्यारियर मेथड है, ब्यारियर मेथड छ भने ब्यारियर मेथड्सको हामी के पढ्छौँ भने एक्जाम्पल पढ्छौँ। जस्तै ब्यारियर मेथड्सको फिजिकल मेथडमा के छ, कन्डम छ, त हामी कन्डमको बारेमा पढ्छौँ, ठिक छ। डाइफ्राम छ त डाइफ्राम पढ्छौँ हैन। यसको एक्जाम्पलहरू पढ्नुपर्ने हुन्छ, हामीलाई के पढ्नुपर्ने हुन्छ, एक्जाम्पलहरू पढ्नुपर्ने हुन्छ। यसमा के के हुन्छ, यसको क्यारेक्टरिस्टिक्सहरू पढ्नुपर्ने हुन्छ। जस्तै मेल कन्डम, फिमेल कन्डम हुन्छ हैन, डाइफ्राम हुन्छ, त्यसपछि कमल चक्कीहरूको बारेमा पढ्नु छ, ठिक छ। यो सबैको बारेमा हामी के गर्छौँ भने पढ्दै जान्छौँ। अब हेर्नुहोस्, सबभन्दा पहिला के गर्ने भने ए नम्बर कन्डमको बारेमा पढ्छौँ, ठिक छ। कन्डमको बारेमा हेर्नुहोस्, कन्डममा के हुन्छ भने सबभन्दा पहिला के बुझ्ने भने इजिली एभाइलेबल, के हुन्छ, इजिली एभाइलेबल हुन्छ है, इजिली एभाइलेबल हुन्छ कन्डम है। अब आइयुसिडीहरू त हामीले यतिकै त लगाउन मिल्दैन, बिना ट्रेन प्रोफेसनलको ले गर्दा हामीले लगाउन त मिल्दैन हैन। त्यही भएर के भने इजिली एभाइलेबल के हुन्छ भने कन्डम हुन्छ, हेल्थ पोस्टमा पनि पाइरहेको हुन्छ हैन। यो इजिली एभाइलेबल हुन्छ र कस्तो हुन्छ भने इनएक्सपेन्सिभ हुन्छ, इनएक्सपेन्सिभ है, इनएक्सपेन्सिभ हुन्छ। त्यसपछि अर्को के हुन्छ, फिजिकल ब्यारियर, फिजिकल ब्यारियर हुन्छ है, फिजिकल ब्यारियर हुन्छ, किनभने फिजिकलमा पर्छ नि यो फिजिकल केमिकल हैन, त्यस्तो गरेर त फिजिकल ब्यारियरमा हुन्छ। त्यसपछि के हुन्छ, डुअल प्रोटेक्सन्स। डुअल भन्नुको अर्थ के हुन्छ, double protections, dual protection, dual protective, dual protection लेखौँ, डुअल प्रोटेक्सन गर्छ। हेर्नुहोस्, डुअल प्रोटेक्सन गर्छ, त्यसैले यसलाई के भनिन्छ भने कन्भेन्सनल डिभाइस भनिन्छ। के भनिन्छ? कन्भेन्सनल डिभाइस भनिन्छ। के हुन्छ यो कन्भेन्सनल डिभाइस भन्नुपर्दा के हुन्छ? किनभने यसले डुअल प्रोटेक्सन गर्छ। डुअल प्रोटेक्सन्समा के के पर्छ? जस्तै यसले त एउटा त के गर्छ भने फर्टिलाइजेसन हुन दिनबाट रोक्छ होइन, यानि कि स्पर्मको जुन इजाकुलेसन छ त्यसलाई आउट गर्छ होइन, आउट गर्ने र त्यसलाई के हुन्छ भने यानि कि फर्टिलाइजेसन रोक्ने है। यसमा लेखौँ के त फर्टिलाइजेसन, फर्टिलाइजेसन के गर्छ भने यसले रोक्छ र के गर्छ भने यसले एसटिडिएसबाट पनि बचाउँछ। केबाट? सेक्सुअली ट्रान्समिटेड डिजिजहरूबाट पनि के गर्छ भने प्रिभेन्ट गर्छ यसले है, प्रिभेन्ट एसटिडिएस, टिडिएस, ठिक छ। एसटिडिएसबाट के गर्छ यसले? प्रिभेन्ट गर्छ, कुरा त्यही हो है। यसले फर्टिलाइजेसन पनि हुन दिँदैन र यसले के गर्छ भने एसटिडिएसहरूबाट पनि बचाउँछ। त्यही भएर यसलाई के भन्छ? कन्भेन्सनल डिभाइस पनि भन्ने गरिन्छ, ठिक छ। र फेलुअर रेट छ, हेर्नुहोस् कुनै पनि डिभाइसको होस् के हुन्छ फेलुअर रेट हुन्छ। जस्तै कि यो हामीले अहिले कन्डम पढ्दैछौँ, फेलुअर रेट सबैको हुन्छ, फरक यति छ कुनैको कम छ भने त्यो धेरै चलिराखेको छ र कुनैको धेरै छ, सरी मतलब कम, धेरै छ भने के हुन्छ भने त्यो कम चलिराखेको छ। तब कन्डमको के हुन्छ भने फेलुअर रेट, त फेलुअर रेट भन्नुको अर्थ फेलुअर रेट यसको कति हुन्छ भने 3 देखि लिएर 15% चान्स हुन्छ यसको फेल हुने, ठिक छ। कति हुन्छ? 3 देखि लिएर 15% यसको चान्स हुन्छ। स्टार्ट गरेको हो ल, ठिक छ। कति हुन्छ भने यसको 15 हुन्छ है। अब हेर्नुहोस् त्यसपछि के हुन्छ, यसमा कन्डमको कुरा गरेको छौँ भने हामीले मेल कन्डम पनि कुरा गर्नुपर्ने हुन्छ र फिमेल कन्डम पनि, ठिक छ। त मेल कन्डम र फिमेल कन्डमको कुरा गर्छौँ भने यहाँ के हुन्छ मेल कन्डम होइन, र के हुन्छ भने फिमेल कन्डम, फिमेल कन्डम। हेरौँ यसमा के के फरक छ, ठिक छ। यसमा के के फरक छ भने मेल कन्डम र फिमेल कन्डममा होइन। ल पहिलो नम्बरमै हामी के गर्छौँ भने मोस्ट कमनली युजेबल। हेर्नुहोस् फिमेल कन्डम लगाउनको लागि तपाईँहरूले म फोटो पनि पठाइदिन्छु पछि अहिले क्लास सकेर होइन। फिमेल कन्डम कस्तो हुन्छ, मेल कन्डम कस्तो हुन्छ, मोस्टली युजेबल के हुन्छ भने मेल कन्डम नै हुन्छ, यानि कि मोस्ट कमन युजेबल है, मोस्ट कमन युजेबल है, मोस्ट कमन युजेबल के हुन्छ भने मेल कन्डम हुन्छ। तर यो के छ भने फिमेल कन्डम रेयरमा हुन्छ, रेयरली युज हुन्छ। किनभने फिमेल कन्डमलाई फिक्स गर्नको लागि एउटा ट्रेन्ड प्रोफेसनल चाहिएको हुन्छ, नर्सिङ स्टाफहरू चाहिएको हुन्छ हामीलाई होइन है, तर मेल कन्डमको लागि चाहिएको हुँदैन, ठिक छ। त्यसपछि के हुन्छ भने इनएक्सपेन्सिभ हुन्छ। यो के हुन्छ? इनएक्सपेन्सिभ, यानि कि सस्तो हुन्छ, तर यो के हुन्छ भने एक्सपेन्सिभ हुन्छ। यही फरकहरू छ यसमा है, एक्सपेन्सिभ हुन्छ, ठिक छ। र यो के हुन्छ भने लेटेक्स रबरले बनेको हुन्छ। रबरको पनि टाइप हुन्छ, एउटा लेटेक्स रबर हुन्छ र यसले के भन्छ पोलियुरेथिनले बनेको हुन्छ के त फिमेल कन्डम। यो लेटेक्स रबरले बनेको हुन्छ, लेटेक्स रबर है, लेटेक्स रबरले। र यसले के, यो केले बनेको हुन्छ भने पोलियुरेथेन है, पोलियुरेथेन अथवा नाइट्रेट भन्छ, नाइट्रेट भन्छ, ठिक छ। र यसमा के हुन्छ भने युजेबलको कुरा गर्ने हो भने यो मेल कन्डम not usable, यानि कि रियुजेबल हुँदैन, नो रियुजेबल, यहाँ लेखौँ नो रियुजेबल, यसलाई रियुज गर्न मिल्दैन हामीले। तर के हुन्छ भने फिमेल कन्डमलाई रियुजेबल, रियुज गर्न सकिन्छ, रियुजेबल, त्यो पनि कतिचोटि रियुजेबल भन्नाले 4देखि 5 पल्ट पनि हामीले यसलाई के गर्न सक्छौँ भने युज गर्न सकिन्छ। केलाई त? फिमेल कन्डमलाई, ठिक छ। यति कुराहरू छ। त्यसपछि के हुन्छ अब दुवैको फेलुअर रेट पनि के हुन्छ भने फरक फरक हुन्छ। फेलुअर रेट फरक कसरी हुन्छ भने जस्तै यसको फेलुअर रेट हेर्नुहोस्, एउटा छ त यो समग्र रूपमा कन्डमको फेलुअर रेट सोधेको छ भने 3देखि 5% ठिक छ, तर मेल फिमेल यदि तोकेर सोधेको छ भने त्यो हिसाबमा फरक हुनसक्छ। जस्तै के हुन्छ भने मेलको के हुन्छ 2देखि लिएर 14% हुन्छ के त फेलुअर रेट, तर फिमेलको केसमा भन्ने हो भने फेलुअर रेट कति हुन्छ भने 5देखि लिएर 21% हुने चान्स हुन्छ, ठिक छ। यसको अर्थ के भयो भने मेलमा के हुन्छ फेलुअर रेट कम हुन्छ होइन, र मोस्ट कमनली युजेबल पनि त छ नि मेल होइन, त्यही भएर के हुन्छ भने फिमेल कन्डम एकदम कम युज हुन्छ है, रेयर केसमा युज गरिन्छ। यति छ के त कन्डमको बारेमा है।
ल, अब हेर्नुहोस्, यसमा के हुन्छ भने कन्डमले के के गर्छ भने सर्भाइकल क्यान्सरबाट पनि बचाउँछ, यानि कि हैन कन्डम होइन, डायफ्रामको पो हुन्छ, यो डायफ्राम हुन्छ, डायफ्राम हुन्छ, ठिक छ। ल, यतिसम्म भयो कन्डमको बारेमा हैन, कन्डमको कुराहरू हामीले सक्यौँ। त्यसपछि के हुन्छ, डायफ्रागमको बारेमा हामीले पढ्नुपर्ने हुन्छ है। डायफ्रागममा के हुन्छ, बी नम्बर लेख्छु र अर्को के हुन्छ भने डायफ्रागम, ठिक छ। डायफ्रागम, यो सबैको लाइन बाई लाइन तपाईँहरूलाई सबको क्यारेक्टरिस्टिक्सहरू थाहा हुनुपर्ने हुन्छ, ठिक छ। लाइन बाई लाइन पुरै याद गर्नुहोला है। केही प्रब्लम भयो भने सोध्ने। यहाँ माथि कसैले केही सोध्नु छ कन्डमको बारेमा? अहिले यहाँ सबै पढे हामी है, यहाँ केही सोध्नुपर्ने छ भने सोध्नुहोस्, ठिक छ। छैन भने अगाडि बढ्छौँ। डायफ्राममा के हुन्छ भने यसलाई सर्भाइकल क्याप पनि भनिन्छ। के भनिन्छ त? सर्भाइकल क्याप पनि भन्ने गरिन्छ, अथवा के के भनिन्छ भने एउटा डुच क्याप भनिन्छ, डुच DUTCH, ल डुच क्याप पनि भन्ने गरिन्छ, ठिक छ। त्यसपछि के हुन्छ, यो डुच क्याप अथवा यो डायफ्रामको हैन कहिले स्थापना भएको थियो भन्नुपर्दा कहिले यो बनेको थियो भने 1882मा, 1882 एडीमा बनेको थियो, ठिक छ। र यो के सेपको हुन्छ भने डोम सेपको हुन्छ है, डोम सेपको हुन्छ, ठिक छ, डोम सेपको हुन्छ। यसले के के गर्छ भने यसले प्रिभेन्ट गर्छ। यो डायफ्रामले के गर्छ भने prevent PID, pelvic inflammatory disease। के हुन्छ? पेल्भिक इन्फ्लामेटरी डिजिज अथवा सर्भाइकल क्यान्सर है। सर्भाइकल क्यान्सरले के गर्छ भने यसले प्रिभेन्ट गर्छ डायफ्रामले, ठिक छ। यति कुराहरू छ के त डायफ्राममा है। डुच क्याप भनिन्छ, सर्भाइकल क्याप भनिन्छ। ल, र यो केले बनेको हुन्छ भने मेड अप अफ के त सिन्थेटिक, ठिक छ, सिन्थेटिक रबर है, सिन्थेटिक रबर और के त प्लास्टिक है, सिन्थेटिक रबर अथवा प्लास्टिकले यो के बनेको हुन्छ भने बनेको हुन्छ। ल, यति कुराहरू भयो। त्यसपछि के हुन्छ भने यो डायफ्राममा स्पर्मिसाइडल जेली हुन्छ। के हुन्छ? Spermicidal jelly always use along with diaphragm। डायफ्रामसँग के गरिन्छ भने स्पर्मिसाइडल या स्पर्मलाई मार्ने जेलीहरू प्रयोग भएको हुन्छ। स्पर्मिसाइडल है, spermicidal jelly always used along with के त डायफ्राम, ठिक छ। डायफ्रामसँग के हुन्छ भने स्पर्मिसाइडल जेली यानि कि स्पर्मलाई मार्न सक्ने जेलीहरू के हुन्छ भने प्रेजेन्ट भएको हुन्छ। अब हेर्नुहोस्, यो स्पर्मिसाइडल भन्छ, यो डायफ्राम यदि हैन यसले if left भन्नुपर्दा के हुन्छ कि यदि यो 24 घन्टा हैन, 24 घन्टासम्म यदि यो हैन भेजाइनाको भित्र यदि छुटेको छ भने, त्यहाँ यदि रहिसकेको छ भने if left भने यस्तो के सिम्टम्स देखाउँछ, के साइन देखाउँछ भने if left in भेजाइना है, if left in भेजाइना हैन for long time, that is कति त 24 घन्टा, यानि कि यदि 24 घन्टासम्म यो भेजाइनाको भित्र यदि छुटिहालेको छ भने, रहिहालेको छ भने त्यसमा के हुन्छ, कजेस, त्यसले के कज गर्न सक्छ भने टक्सिक सक सिन्ड्रोम। के हुन्छ? टक्सिक सक सिन्ड्रोम, TROME। ल, टक्सिक सक सिन्ड्रोम यसले के हुन्छ भने कज गर्न सक्छ, यानि कि लाग्न सक्छ, ठिक छ। ल, सर्भाइकल क्यान्सर यहाँ लेखिदिएको छु, CER, ठिक छ। बुझिराख्नु भएको छ सबैजना? बुझिराख्नु भएको छ? आशिष बुझिरहेको छैन? ल ल ठिक छ, हेर्नुहोस्। त्यसपछि अर्को के हुन्छ, तिन कति हो, 2 नम्बर थियो होइन। त्यसपछि तेस्रो नम्बर, त तेस्रो नम्बरमा हामीले के पढ्नुपर्ने हुन्छ, कमल चक्कीको बारेमा। के हुन्छ, कमल चक्कीलाई के पनि भनिन्छ भने फिज ट्याब्लेट पनि भन्ने गरिन्छ। यो के हो, कमल चक्की, CHAKKI भन्छ होइन, चक्की। यसलाई के भनिन्छ भने फिज ट्याब्लेट। के भन्ने? फिज ट्याब्लेट पनि भन्ने गरिन्छ, ठिक छ। फिज ट्याब्लेट अथवा कमल चक्की। यो के हुन्छ भने यो भेजाइनामा इन्सर्ट गरिन्छ within 10 minutes before having sex, यानि कि सेक्स गर्नुभन्दा 10 मिनट पहिला के गरिन्छ भने यो कमल चक्कीलाई होइन भेजाइनामा इन्सर्ट गरिन्छ, ठिक छ। त यो के हुन्छ भने यो ट्याब्लेट फर्ममा हुन्छ है, ट्याब्लेट फर्ममा हुन्छ है। कुन फर्ममा हुन्छ त? ट्याब्लेट फर्ममा हुन्छ। र यो के हो भने यो केमिकल ब्यारियर हो, केमिकल ब्यारियर हो है, केमिकल ब्यारियर हो। र यो कति एमजीको हुन्छ भन्नाले कति पावरको हुन्छ भनेर सोध्यो भने यो हुन्छ कति त 1000 एमजीको हुन्छ। यो ट्याब्लेटमा हुन्छ भने यसमा के हुन्छ? एमजी त ट्याब्लेट कुनै पनि एमजीमा हुन्छ होइन। त यो कति ट्याब्लेट कति एमजीको हुन्छ भनेर सोध्यो भने के हुन्छ भने 1000 एमजीको यसको के हुन्छ भने यसमा के हुन्छ, यसको पावर हुन्छ यानि कि मिलिग्राम होइन। त्यसमा के हुन्छ 1000 एमजीको हुन्छ, त्यो हुन्छ। यो स्पर्मिसाइडल एजेन्ट लेखौँ, यो 1000 एमजीको स्पर्मिसाइडल एजेन्ट हुन्छ है, स्पर्मिसाइडल एजेन्ट हुन्छ। कतिको त 1000 एमजीको स्पर्मिसाइडल एजेन्ट यसमा प्रयोग भएको हुन्छ, ठिक छ। अब यो 1000मा यदि सोध्छ होइन यसको कम्पोजिसन के हो होइन, त यो 1000को जुन स्पर्मिसाइडल एजेन्ट छ नि, यो स्पर्मिसाइडल एजेन्ट के के मिलेर बनेको हुन्छ भने एउटा हुन्छ नोनऑक्सिनोल 9, यो पनि नाम हो। र एउटा अर्को केले बनेको हुन्छ भने मेन्फिगोल, जिओएल, ठिक छ। यो यसको के हो भने कम्पोजिसन हो, ठिक छ। के के मिलेर बनेको हुन्छ भने नन अक्जाइनोल 9 र के हुन्छ मेन्फिगोल गरेर बनेको हुन्छ के त स्पर्मिसाइडल एजेन्ट, त्यो 1000 एमजीको हुन्छ, ठिक छ। यो कुरा बुझ्नुभयो। त्यसपछि के हुन्छ युज इन, यानि कि कति बेला युज हुन्छ भने युज होइन in vagina before having होइन before 10 minutes of having sex, having के त सेक्स, सेक्स गर्नुभन्दा 10 मिनट पहिला के गरिन्छ भने इन्सर्ट गरिन्छ भेजाइनामा है। त्यसपछि अर्को के हुन्छ भने भेजाइनल स्पोन्ज हुन्छ, ठिक छ। यो मिक्स टाइपमा पर्छ, ठिक छ। डी नम्बर, यो के हुन्छ भेजाइनल स्पोन्ज है, भेजाइनल स्पोन्ज छ। त भेजाइनल स्पोन्ज के हो? यो मिक्समा पर्छ, मिक्स्डमा पर्छ, मिक्स यानि कि बेरियरको पनि काम गर्छ र केमिकल पनि प्रेजेन्ट हुन्छ यसमा र ब्यारियरको पनि काम गर्ने हुन्छ, ठिक छ। स्पोन्ज यानि कि मिक्स्ड ब्यारियर, ठिक छ, मिक्स्ड ब्यारियर। मिक्स्ड ब्यारियर छ भने यसमा यो जुन भेजाइनल स्पोन्ज छ एउटा ब्रान्ड नेमले मार्केटमा छ। कुन ब्रान्ड नेमले भने टुडे, TODAY, ठिक छ, टुडे। यो टुडे के हो भने ब्रान्ड नेम हो। के नाम हो? ब्रान्ड नेम हो। के को? भेजाइनल स्पोन्ज हो। जुन यो टुडे ब्रान्ड नेम कहाँ प्रयोग भएको हुन्छ भने युएसएमा प्रेजेन्ट प्रयोग भएको छ। कहाँ प्रयोग भएको छ? युएसए, युनाइटेड स्टेट अफ अमेरिकामा छ है। टुडे ब्रान्ड गरेको हो होइन। त्यहाँ सोध्छ यदि मार्केटमा कुन ब्रान्ड गरेको यो पाइन्छ भनेर होइन त भेजाइनल स्पोन्ज त कुन ब्रान्ड गरेको पाइन्छ भने कुन ब्रान्डको नाम त टुडे ब्रान्ड गरेर आउँछ, ठिक छ। Today brand name in USA। त्यसपछि के हुन्छ भने यो पनि कति हुन्छ भने 1000 एमजीमा हुन्छ, 1000 एमजीमा हुन्छ, ठिक छ। यसको पनि के हुन्छ भने 1000 स्पर्मिसाइडल एजेन्ट हुन्छ, 1000 स्पर्मिसाइडल एजेन्ट, ठिक छ, 1000 स्पर्मिसाइडल एजेन्ट हुन्छ। र यसमा के हुन्छ भने यसले यदि हामीलाई होइन लङ टर्म यानि कि 24 घन्टाभन्दा धेरै यो भेजाइनाको भित्र यदि छोडेको छ भने के सिम्टम्स देखा पर्छ भने टक्सिक सक सिन्ड्रोम्स, ठिक छ। के सिम्टम्स देखा पर्छ भने if left inside the vagina है, भेजिना फर, होइन, more than 6 hours अथवा लेखौँ कि मोर देन 24 आवर्स है। यदि 6 घन्टाभन्दा यो 24 our नलेखौँ, मोर देन 6 आवर्स, 6 घन्टाभन्दा धेरै यदि यो छोडेको छ भने, होइन, आफ्टर सेक्स, सेक्स गरेपछि 6 घन्टाभन्दा धेरै टाइमसम्म यदि यो छोडेको छ भने after ejaculation, 6 hour after ejaculation है, आफ्टर इजाकुलेसन है, इजाकुलेसन then के हुन्छ भने टक्सिक सक सिन्ड्रोम, टक्सिक, होइन, सक सिन्ड्रोम मे अकर्स। के हुन सक्छ त? टक्सिक सक सिन्ड्रोम हुन सक्छ यदि 6 घन्टाभन्दा धेरै त्यसमा छोडिएको छ भने। अब भेजाइनल स्पोन्जको फेलुअर रेट कति हुन्छ त? फेलुअर रेट है त, फेलुअर रेट यसको कति हुन्छ भने 9देखि लिएर अनि 20%सम्म हुने चान्स हुन्छ। के हुन्छ यसको फेलुअर हुने चान्स? 9देखि लिएर कति त? 20% हुने चान्स हुन्छ। ल भयो। त्यसपछि के हुन्छ अर्को हामीले पढ्नु छ के त? Mechanical methods. Mechanical मेथड्समा के पढेको थियो? आइयुसिडी पढेको थियो, ठिक छ। हेर्नु, सबभन्दा भिभिआई टपिकै आइयुसिडी हो यसमा, ठिक छ। आइयुसिडी र कन्डमबाट फ्रिक्वेन्टली क्वेसन्सहरू सोध्छ नै है। यो के हुन्छ भने आइयुसिडी, आइयुसिडीको फुल फर्म के भयो भने intrauterine contraceptive device, ठिक छ। आज हामी रिजोइन भएर पनि पढ्छौँ है। म 10 मिनटपछि फेरि लिङ्क पठाउँछु, अहिले 6 मिनट बाँकी छ, पढौँ कहाँसम्म सकिन्छ है। ल हेर्नुहोस्, यो के हुन्छ भने यो आइयुसिडीको दुईवटा टाइप्स हुन्छ, ठिक छ। टाइप्स अफ आइयुसिडी के हुन्छ? दुईवटा हुन्छ। एउटा के हुन्छ मेडिकेटेड टाइप र एउटा नन मेडिकेटेड टाइप, ठिक छ। एक नम्बरमा के हुन्छ यसको टाइप, यो के हुन्छ भने सबभन्दा पहिला बुझ्नुहोस्, यो इन्सर्टेड होइन इन युटेरस, ठिक छ, युटेरस। यहाँ अप्सन्सहरूमा जस्तै यो क्वेसन यहाँ सोधियो, एराइज यो क्वेसन गरिदिएको छ भने यदि कि आइयुसिडी अथवा आइयुडी इन्ट्रा युटेराइन डिभाइस, जब यसमा भनेकै छ कि इन्ट्रा युटेराइन डिभाइस भने यदि क्वेसन सोधिदिएको छ कि इन्ट्रा यानि कि IUCD is placed in dot dot dot, अनि अप्सन्समा यदि दिएको छ भेजाइना होइन, बी नम्बरमा सर्भाइकल दिएको छ, सी नम्बरमा दिएको छ युटेरस र डी नम्बरमा दिएको छ यदि फेलोपियन ट्युब होइन, त्यसमा कन्फ्युजन किन हुने, युटेरसमा लगाउने होइन, कि युटेरसमा यो प्लेस गरिन्छ के त आइयुसिडीहरू, ठिक छ। के हुन्छ युटेरसमा प्लेस गरिन्छ। अनि धेरैजनाले सोध्छ कि भेजाइना लगाएर भेजाइनामा हुन्छ, भेजाइना नलगाउने, त्यसमा के लगाउने भने युटेरस लगाउने, किनभने भनेकै चाहिँ इन्ट्रा युटेराइन यानि कि युटेरसमा राख्छ यो होइन। त्यसपछि हेर्नुहोस्, यसमा के हुन्छ भने दुईवटा यसको टाइप्स हुन्छ। कतिवटा हुन्छ टाइप्स? टाइप्स 2 हुन्छ र के हुन्छ भने जेनेरेसन है, जेनेरेसन कति हुन्छ भने 3 हुन्छ है। कति हुन्छ भने 3वटा जेनेरेसन हुन्छ र के हुन्छ भने दुईवटा टाइप्स हुन्छ, ठिक छ। तब कसरी हुन्छ भने अब हेरौँ, टाइप्स लेखौँ यहाँ, टाइप्स अफ आइयुसिडी है। टाइप्स अफ आइयुसिडीमा भन्ने हो भने एक नम्बर पहिलोमा ए नम्बर त्यो हुन्छ भने non medicated IUCD, ठिक छ। नन मेडिकेटेड आइयुसिडीमा के हुन्छ भने यसमा फर्स्ट जेनेरेसन हो यो, कुन जेनेरेसन हो यो? फर्स्ट जेनेरेसन है। यो भयो के त फर्स्ट जेनेरेसन। जुन यो नन मेडिकेटेड आइयुसिडीको टाइप छ त्यो कुन जेनेरेसन हो भने फर्स्ट जेनेरेसन, ठिक छ। ल यसलाई के पनि भनिन्छ भने अल्सो कल्ड लिपिलोप, ठिक छ, लिपिस लोप, लिपिलोप छ। ल भयो। त्यसपछि के हुन्छ अर्को, यसमा पोलिमरले बनेको हुन्छ। यो केले बनेको हुन्छ भने पोलिमरले। आइयुसिडी केले बनेको हुन्छ भने पोलिमर, यानि कि made up of polymer, polymer, ठिक छ। यसले के बनेको हुन्छ भने पोलिमरले बनेको हुन्छ।
अब एउटा मेडिकेटेड छ भने अर्को के हुन्छ? नन मेडिकेटेड हुन्छ। के हुन्छ? सरी, नन मेडिकेटेड एउटा छ भने एउटा मेडिकेटेड हुन्छ। के हुन्छ? मेडिकेटेड आइयुसिडी, ठिक छ। अब मेडिकेटेड आइयुसिडीमा के हुन्छ भने फर्स्ट जेनेरेसन माथि थियो भने अब सेकेन्ड र थर्ड जेनेरेसन के हुन्छ भने नन मेडिकेटेड, सरी, मेडिकेटेडमा हुन्छ। यानि कि यहाँ के हुन्छ भने सेकेन्ड जेनेरेसन र एउटा के हुन्छ भने अर्को थर्ड जेनेरेसन। के हुन्छ? थर्ड जेनेरेसन है, थर्ड जेनेरेसन हुन्छ। अब हेर्नुहोस्, फर्स्ट जेनेरेसन, सेकेन्ड जेनेरेसन र थर्ड जेनेरेसन, तिनवटा जेनेरेसन भयो र टाइप्स कतिवटा भयो? दुईवटा, एउटा मेडिकेटेड र एउटा के त नन मेडिकेटेड गरेर दुईवटा टाइप्स भयो, होइन? र टाइप्स दुई किसिमको हुन्छ, तर जेनेरेसन यदि सोधेको छ भने, होइन, कतिवटा हुन्छ त? तिनवटा जेनेरेसन हुन्छ। र त्यो एउटा जेनेरेसन जुन छ त्यो केमा पर्छ भने नन मेडिकेटेडमा, र मेडिकेटेडमा के हुन्छ भने दुईवटा जेनेरेसन, एउटा सेकेन्ड र अर्को थर्ड जेनेरेसन कुनमा पर्छ भने नन मेडिकेटेड, सरी, मेडिकेटेडमा पर्न जान्छ, ठिक छ। यो सेकेन्ड जेनेरेसनको जुन छ यसको साइज जुन छ, यो सेकेन्ड जेनेरेसनको आइयुसिडी नेपालमा धेरै युज हुन्छ र यसको साइज कति हुन्छ भनेर सोधेको छ भने सियु, होइन, टी, ठिक छ, सियुटी 380 ए गरेर यसको साइज हुन्छ, 380, 380 ए, होइन। यो साइजको नेपालमा के हुन्छ भने युज हुन्छ, यानि कि युज्ड इन नेपाल, ठिक छ। नेपालमा यो के हुन्छ भने यो बनेको हुन्छ, यो साइजको के हुन्छ भने युज हुन्छ। त्यसपछि के हुन्छ एउटा थर्ड जेनेरेसन। त थर्ड जेनेरेसन्समा के हुन्छ भने थर्ड जेनेरेसनमा यसमा हर्मोन्स रिलिज गर्छ। के हुन्छ भने हर्मोन रिलिजिङ है, हर्मोन रिलिजिङ हुन्छ। र हर्मोन भन्दा पनि कुन hormones? That is progesterone, progesterone hormones के गर्छ भने यसले रिलिज गरिराखेको हुन्छ जुन थर्ड जेनेरेसनको आइयुसिडी हुन्छ, ठिक छ। सेकेन्ड जेनेरेसनको आइयुसिडी हामीलाई पढ्नु छ र सेकेन्ड जेनेरेसनको धेरै युज पनि हुने गर्छ, ठिक छ। अहिले हामी टेबल बनाएर पढ्छौँ कि फर्स्ट जेनेरेसनमा, होइन, फर्स्ट जेनेरेसन, सेकेन्ड जेनेरेसन, होइन, सेकेन्ड जेनेरेसन र अर्को के त थर्ड जेनेरेसन है। फर्स्ट जेनेरेसन, सेकेन्ड जेनेरेसन र थर्ड जेनेरेसन। त हामीले मेनली हाम्रो नेपालमा युज हुने भनेको कुन हो? सेकेन्ड जेनेरेसन हो, ठिक छ। त सेकेन्ड जेनेरेसनको इच एन्ड एभ्री कुराहरू तपाईँहरूलाई टिप अफ टङ हुनुपर्ने हुन्छ, ठिक छ। र फर्स्ट जेनेरेसन अहिले रिजोइन हुनुहुन्छ है, हामीले म 10 मिनटपछि फेरि लिङ्क पठाउँछु, फेरि रिजोइन हुने सबैजना है। फर्स्ट जेनेरेसनको कुरा छ भने फर्स्ट जेनेरेसन के छ भने नन मेडिकेटेड, के हुन्छ?